हाम्रो जस्तै स्यान्डस्टोन, सिल्टस्टोन, मड स्टोनको इन्टरलेयरले बनेको हुन्छ। त्यसले के गर्छ कि सर, जस्तै त्यसको चाहिँ इन्टर स्पेसेस जुन पोरोसिटी हुन्छ, एकदम कम हुन्छ त्यसले। अनि फेरि अर्को कुरा के छ कि होइन, यो शिवालिक एरिया के छ कि डिपिङ टुवार्ड नर्थ छ। त्यसले गर्दा के हुन्छ कि त्यति राम्रो फ्र्याक्चर डेभलप भएको छैन। अनि यो हिमालयको यङ्गर रक सिक्वेन्समा पर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो एरिया चाहिँ हामीले चाहिँ त्यति सुइटेबल मानेको छैनौँ ग्राउन्ड वाटर इन्फिल्ट्रेसन र रिचार्जको लागि। त्योभन्दा अलिकति अगाडि गइसकेपछि भाबर जोन जब आउँछ, साउथ जोन, साउथमा आउँछ, त्यो चाहिँ एरिया अब हाम्रो के भन्छ, हाम्रो रिभर डिपोजिट, रिभरको डिपोजिटहरू छन्, जस्तै अब ग्राभल बोल्डरहरू डिपोजिटहरू छन्, त्यसलाई चाहिँ राम्रो रिचार्ज एरिया मान्छौँ। र रिचार्ज त्यो भाबरको क्यारेक्टर नै त्यही हो कि जस्तै वाटर टेबल अलिकति लो हुन्छ, ग्राभल बोल्डर बढी हुन्छ अनि अनकन्फाइन्ड नेचरमा हुन्छ। त्यसले गर्दाखेरि पानी इन्फिल्ट्रेट तल हुन्छ र चाँडै बग्ने र वाटर टेबल तल गइदिने भन्ने हुन्छ। त्यो कन्सेप्टमा बसेर यो भाबर जोन युजली रिचार्ज एरिया हो र एक्सट्र्याक्सन पनि त्यहाँ अलिकति अरूभन्दा पानी कमै आउने कन्डिसन पनि हुन्छ। लो यिल्डहरू र ट्रान्समिटिभिटी भ्यालुहरू अलिकति त्यसको अरूभन्दा कमै हुन्छ। त्यसले।